पत्नीको अर्को नाम घर। त्यही भएर विवाह गर्ने बेलामा चाहिँ लौ अब घर जम गरौँ भनेर भन्छ नि, हो कि किन? किनकि पत्नी नै घर हो रे। यो ढुङ्गा माटोले बनेको यो बिल्डिङ घर होइन रे। यदि कुनै व्यक्ति ठुलो हवेलीमा बस्छ रे तर उसकी पत्नी छैन रे, श्रीमती छैन रे भनेदेखि त्यो व्यक्ति घरमा बसेको मानिँदैन रे, त्यो व्यक्ति जङ्गलमा बसेको मानिन्छ रे। त्यो ठुलो हवेली पनि जङ्गल हो भनेर वेदमा बताइएको छ। जबसम्म कुनै पनि पुरुषको पत्नी हुँदैन तबसम्म त्यो पुरुष भनेको जङ्गलवासी हो रे, जङ्गलवासी शास्त्रमा लेखिएको छ। त्यो पुरुष भले जतिसुकै अग्लो अग्लो भवनमा बसोस्, जतिसुकै ठुल्ठुलो सुविधा सम्पन्न हवेलीमा बसोस्, जङ्गलमा बसेको मानिन्छ रे, जङ्गलमा बसेको।
राधेश्याम, यो बजाउनलाई केही गाह्रै छैन। हामी सबै सनातनी हिन्दूहरूले यो बजाउन सिक्नुपर्छ। किन भन्दा हाम्रो घरमा कीर्तन भजन त टुट्नु भएन। बिहान बेलुका धेरै पनि पर्दैन, 10-15 मिनट यो बजाएर कीर्तन भजन गर्ने हो भनेदेखि त्यो दिनै अर्कै हुन्छ। हेर्नुहोस् है, तपाईँलाई संसार नै अर्कै लाग्छ। मैले यथार्थ भन्दैछु, तपाईँहरू गरी हेर्नुहोस् त। तपाईँहरू यो बजाउनुहोस्, यसलाई करताल भनिन्छ, मुजुरा पनि भन्ने गरिन्छ। यसरी बजाउने हेर्नुहोस् है।